दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व, भू राजनीतिको जानकार विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला 5 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भयो। त्यहाँ जो कार्यवाहक सभापति हुनुहुन्थ्यो, पूर्व कार्यवाहक सभापति चिन्जे आन्दोलनपछि कार्यवाहक पूर्णबहादुर खड्कालाई सुम्पेर शेरबहादुर देउबा विदेश जानुभएको थियो। उहाँ चाहिँ हिजो सम्पन्न हुने भेलामा सम्पन्न हुने कार्यक्रममा उपस्थित हुनु भएन। उहाँ देउबासँगै असन्तुष्ट रहेको भनिएको छ। सम्भवतः 15औं महाधिवेशनको आयोजना गर्ने जिम्मेवारी शशाङ्क कोइरालाले सुम्पिने गरी भेला सम्पन्न भएपछि पूर्णबहादुर खड्का असन्तोष भएको खबरहरू आइरहेका छन्। र त्यो भेलाले एउटा महत्त्वपूर्ण निर्णय गर्यो, सनातनी धर्मलाई अब हाम्रो राष्ट्रिय पहिचान बनाइनेछ भनेर पनि एउटा ऐतिहासिक निर्णय उसले मानेको छ। र अर्कोतिर 2033 सालमा बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनु भएको थियो। त्यही नीतिलाई अवलम्बन गर्ने गरी अब काङ्ग्रेस अगाडि बढ्छ भनेर पनि त्यो भेलाले भनेको छ। यी लगायतका विषय निर्णयहरू गरेको छ, तपाईँ पनि जानकार हुनुहुन्छ। कसरी लिनुभयो काङ्ग्रेस अब बीपीको लाइनतिर फर्किएको हो?
यसलाई यसरी लिनुपर्छ, स्पष्ट बोल्न सकेका छैनन्। अहिलेको युग भनेको यथार्थवादी युग हो।
घुमाउरो पारामा
त्यही त घुमाउरो पारा। हामीले 35-36 वर्ष यही अलमलमा पऱ्यौँ। अहिले पनि कङ्ग्रेसले एउटा ठोस निर्णय लिएर आफ्नो लाइन क्लियर गर्न सकेको छैन। त्यसैको विरोधमा मेरो विचारमा खड्गाजी नआएको हुनुपर्छ, एक। दोस्रो कुरा, यो पहिचान भनेको के हो? पहिचान भनेपछि त तपाईँलाई म कसरी चिन्छु भनेदेखि तपाईँको नाम मिनबहादुर खड्का हो भनेर म चिन्छु, हो कि होइन?
ओहो।
एउटा त्यो। अर्को चिज तपाईँ नेपाली हो भनेर म चिन्छु, होइन? दोस्रो चिज तपाईँको हिन्दू हो कि मुसलमान हो कि क्रिस्चियन हो कि तपाईँ बुद्धिस्ट हो कि तपाईँ किराँत धर्म मान्नुहुन्छ कि, त्यसकोले पनि पहिचान आउँछ। अर्को कुरा जातीय पहिचान आउँछ। त यो अरू सबै पहिचान भन्दा राष्ट्रिय पहिचान सबैभन्दा ठुलो हो। पहिले तपाईँ नेपाली हो। अब नेपाल चाहिँ के हो त? नेपाल एउटा कुन सभ्यताको मुल्क हो? चाइनिज सभ्यताको मुल्क हो कि इन्डियन सभ्यताको मुल्क हो कि क्रिस्चियन सभ्यताको मुल्क हो कि? त्यो चिज स्पष्ट नभनिकन कसरी तपाईँ पहिचान कायम गर्नुहुन्छ, त्यो चिज स्पष्ट हुनुपर्थ्यो, पहिलो कुरा त्यो। यो चाहिँ अन्यलै छ क्या। यो कस्तो हो भने मैले त यो भनिहालेँ भनेर त्यहाँ उहाँले म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर 3पल्ट कराउनु भयो कि भएन?
शेरबहादुर देउबा
त्यसरी भनेर हिन्दू हुँदैन क्या। हिन्दूको गुण देखाउनुपर्छ अनि मात्रै हिन्दू हुन्छ। विद्वान ब्राह्मण भनेको होइन, जान्ने भनेको जोसँग ज्ञान हुन्छ त्यसलाई ब्राह्मण भनिन्छ।
संविधानमा धर्मनिरपेक्ष, तर धार्मिक स्वतन्त्रता सबैलाई छ भन्नुभयो नि त। हिन्दू हुँ तर धार्मिक स्वतन्त्रता सबैलाई छ
त्यो सनातनी हो नि त। सनातनीमा
भन्यो त काङ्ग्रेसले, सनातनीहरूको पहिचान बनाउने।
हो त हामी सनातनी राष्ट्र पहिचान भने चाहिँ भोलि नेपाल चाहिँ ल सनातनी राष्ट्र भन्न सकेन। हामीले त उपाय बताएकै थियो नि, 300 करोड सनातनी हिन्दूहरू र अरू सनातनीमा आस्था राख्ने 300 करोड दुनियाँभरि छन्। त्यसको चाहिँ केन्द्र बनाएपछि त हाम्रो पहिचान आइगयो नि। जसरी भ्याटिकनको पहिचान छ, भ्याटिकन के को लागि चिनिन्छ? क्याथोलिक्सहरूको सुप्रिम कमान्ड भएको ठाउँ हो। मक्का मदिनालाई किन कसरी चिनिन्छ? त्यहाँ चाहिँ तपाईँको मुसलमानहरूको चाहिँ केन्द्र हो, त्यहाँ आस्थाको केन्द्र हो। त्यस्तै सनातनीहरूको आस्थाको केन्द्र नेपाल हो भनेपछि त्योभन्दा ठुलो परिचय के चाहियो? हिन्दू भनेपछि त्यसमा बुद्धिस्ट आउँदैन, त्यसमा किराँतीहरू आउँदैन, त्यसमा थारूहरू आउँदैन, त्यसमा सिख आउँदैन, त्यसमा जैन आउँदैन। नभएदेखि जैनले आफूलाई हिन्दू जैन किन भन्दैन? तपाईँ यत्रो विशाल देशलाई, यत्रो पुरानो सभ्यतालाई एउटा कुनामा लगेर कोच्नुभयो भने त्यो अट्छ त? तपाईँको सबै चिज यसैमा अटेको जुन ब्रह्माण्ड छ त्यो ब्रह्माण्ड त कुनै एउटा धर्ममा त अट्दैन नि त।
हो हो,
तपाईँले पीके भन्ने सिनेमा हेर्नु भएको छ कि छैन? त्यहाँ त्यो धर्मगुरुले हमारा धर्मका रक्षा तुम करोगे भन्दाखेरि अनि तिमीहरू यत्रो गोलाको एउटा यत्रो सानो ठाउँको त्यो पनि एउटा गल्लीको त गुरु भएर बसेकोले यत्रो ब्रह्माण्डको सृष्टि गर्नेको चाहिँ रक्षा तैँले गर्नुपर्छ, त्यो ब्रह्माण्डको सृष्टि गर्नेले आफैलाई रक्षा गर्छ भनेर त भनेको डायलग तपाईँलाई थाहा छ कि छैन? त्यस्तै कुरा हो क्या यो। यो तपाईँको मूर्खहरूले एउटा भाँडोमा समुद्रलाई हाल्न खोजेको जस्तो, यसरी हुँदैन। एउटा कुरा त्यो पहिलो हो, त्यही त म भन्दैछु, त्यसैले उसले कराउनु पर्यो नि, म हिन्दू हो त नि
क्लियरिटी नै भएन, विरोधाभास देखियो हैन। जान खोज्या चाहिँ फेरि त्यतै देखिन्छ।
होइन। जनताले अहिले तपाईँहरूको अहिलेको टेक्नोलोजीले कसले ढाँटेको छ कसले सत्य बोलेको छ त्यो लुकाउन सकिँदैन भनेर म त सुरुदेखि भनिराखेको छु नि। त्यस कारणले आफ्नो मनको कुरा सिधै बोल्नुहोस्। अहिले मैले ढाँटेँ भनेदेखि त मेरो कुरा अर्कोले समात्छ, कहीँ न कहीँ रेकर्डहरू छन् कि छैन? त्यो यस्तो मूर्खता गर्नु हुँदैन। पहिलो कुरा यो, पहिलो निर्णय नै गलत छ भनेको। पहिलो निर्णय के छ भनेदेखि शेरबहादुरजीको नेतृत्वमा
अदालतलाई नै धोज्जी उडाउने गरिकन उहाँहरूले निर्णय गर्नुभयो, जबकि गगन थापा नेतृत्वको काङ्ग्रेस अहिलेसम्म त वैधानिक सभापति भनेको त गगन थापा हुन्।
त्यही त
अदालतले पुनरावेदनमाथि सुनाइ नगर्दासम्म
होइन, त्यसमा क्वेसन मार्क चाहिँ अदालतले लगाइदिएको छ। त्यसकारण
क्वेसन मार्क लगाउने बित्तिकै अवैध हुन्छ,
होइन, त्यसपछि त छानबिन गरेर वैध हुनु पर्यो नि।
फैसला हुनु पर्यो नि।
मैले के भनेको भने अगर उनी शेरबहादुर चाहिँ सभापति नै हुने हो, अध्यक्ष के अरे को नेतृत्वै हुने हो भनेदेखि कहाँ चाहिँ मिलन बिन्दु चाहिँ कहाँ छ भने, अनि उनको नेतृत्वमा 15औँमा महाअधिवेशन गर्ने, त्यसको संयोजक चाहिँ के अरे शशाङ्कलाई भनेको छ। त्यो हुने बित्तिकै पल्लो ग्रुपको मान्छे, गगन ग्रुपको मान्छे कसरी अटाउँछ भने ती नै तपाईँले ब्यारियर लगाइदिइसक्नुभयो। यस
पार्टी विभाजनको तयारी भयो,
तयारी देखाउँदैछ, फेरि यिनीहरू पार्टी विभाजन हुँदैन भन्दैछ। यो दुईटा निर्णय गलत निर्णय हो। हामीले शेरबहादुरजी आएको दिनदेखि नै मैले रेगुलर ट्विट गर्ने गरेको छु र त्यो ट्विटको आधारले म त्यसको यहाँ हामी बहस पनि गर्छौँ, जनतालाई सम्झाउन खोज्छौँ। मैले के भनेको थियो पहिलो ट्विटमा भने 5.5 महिनाको एकान्तवासबाट उहाँले त्यस बेला आफ्नो अन्तरात्मासँग बहस गरेर यो उमेरमा, छोड्ने वाले उमेरमा कसरी कङ्ग्रेसलाई चाहिँ एक ढिक्का बनाएर अनि राष्ट्रको एकतामा कङ्ग्रेसलाई समर्पित गर्ने भनेर त्यो पक्कै सोचेको हुनुपर्छ र उहाँले त्यसको लागि एउटा निष्पक्ष नेतृत्व 15औँ महाधिवेशनमा दिनको लागि एउटा दुवै पक्षलाई मन्जुर हुने किसिमको संयन्त्र बनाएर त्यो संयन्त्रले चाहिँ त्यो 15औँ महाधिवेशन गर्नुपर्छ भनेर त मैले भनेको थियो।
एक बनाउने।
त्यो भन्न भन्न खोजेको छ, तर कुरा लुकाएको छ, चबाएको छ, त्यसरी त मान्दैन नि। अघि त्यसपछि मैले के भन्छ, हिन्दू धर्म तिमीहरूले ल्याउन सक्दैनौ। हिन्दू धर्म भन्ने बित्तिकै बुद्धिस्टहरू विरोध गर्छन्, किराँतीहरू विरोध गर्छन्, स्थानीय अरू के अरे आस्थावालाले विरोध गर्छन्, क्रिस्चियनले विरोध गर्छन्, मुस्लिम पनि छन् नेपालमा, तिनीहरूले विरोध गर्छन्। त्यस कारणले नेपालको वास्तविक पहिचान के हो भनेदेखि जुन बेलामा यहाँ मानव जातिहरूले एउटा सङ्गठित चाहिँ एउटा समाज बनाउँदाखेरि जुन सभ्यता भयो त्यही सभ्यता चाहिँ हाम्रो पहिचान हो भनेर त म त भनिराखेको छु। अब 300 करोड सनातनी दुनियाँभरि छन्, ती 300 करोडको समर्थनले हामी पहिचान बनाउने कि केही मुठीभर मान्छेको आधारले पहिचान बनाउनु। त्यो पहिचान बनाउने भएको भए राज संस्थाले गर्ने थियो होला, त्यो पहिचान बनाउने भएको भए पञ्चायती व्यवस्थाले गर्ने थियो होला, त्यो पहिचान कायम गर्ने भएको भए कांग्रेस र एमाले गर्थ्यो होला। पार्टीले त सक्दो रहन्छ भनेपछि त सिङ्गो समाजको पहिचान जे हो, राष्ट्रको पहिचान त्यो हो नि त। त्यस कारणले 300 करोडको आह्वानमा नेपाललाई के अरे सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनायो भने त्यसको चाहिँ संरक्षण चाहिँ राज संस्था हुन्छ। उनीहरूले नै माग्छन् नि, उनीहरूले कङ्ग्रेसको मान्छेलाई त्यसको संरक्षण बनाउँदैन, यो देशको राष्ट्रपतिलाई पनि बनाउँदैन। तपाईँ भन्नुहोस्, अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर आफ्नो शपथ ग्रहण गर्छ कि गर्दैन? त्यसको मूल केन्द्र कहाँ छ? इटलीको भ्याटिकन सहरमा छ कि छैन? त्यहाँको पोप जो बस्छ ऊ अमेरिका जाँदाखेरि अमेरिकाको राष्ट्रपतिले घुँडा टेकेर उसको हात चुम्छ। कुन ठुलो? समाजमा ठुलो, आस्थामा ठुलो, पहिचानमा ठुलो त पोप हो नि त।
हो।
ऊ देशको पो के अरे ऊ हो त, के अरे लिडर हो त, ऊ देशको पो प्रेसिडेन्ट हो त। भोलि 4 वर्षपछि त फेरि चुनाव हुन्छ, प्रेसिडेन्ट बदलिन्छ, तर पोपको सिस्टम त बदलिँदैन नि। त्यस्तै राज संस्था भनेको चिज के हो भने राजा बदलिन्छ, सही राजा भएन भने त्यसलाई रिप्लेस गर्ने शक्ति राज संस्थामा छ। त्यो हो राज संस्था। राज संस्था त बदलिँदैन नि। यति सिम्पल कुरा हामीले भन्दा भन्दै यस्तो अर्धकाँचो कुरा गरेपछि त त्यसको त जनताले त साथै दिँदैन, त्यो त क्लियर छ नि त।
भनेपछि काङ्ग्रेसले एउटा कुरा के क्लियर गर्न सकेन भने त्यहाँ केही नेताहरूले त शङ्कर भण्डारी लगायतका नेताहरूले त हामी क्लियर भएर जानुपर्छ भने हैन, राज संस्था, संवैधानिक राज संस्थाको स्पष्ट रूपमा क्लियर गरेर जानुपर्छ, बीपी कोइरालाको लाइनमा हामी हिँड्नुपर्छ भनेर शङ्कर भण्डारीले भन्नुभयो। स्पष्ट रूपमा संवैधानिक राज संस्थालाई यही भेलाबाट पारित गरेर जानुपर्छ भनेर उहाँले भन्नुभयो। तर काङ्ग्रेसले घुमाउरो पारामा जान खोजेको चाहिँ त्यही देखिन्छ। सनातनीहरूको पहिचानका रूपमा पहिचान बनाउने भनेको छ, तर उसले राज संस्था भन्न सकेन या हिन्दू राज्य पनि भन्न सकेन।
होइन, तपाईँ मोही माग्न जाने, ढुङ्ग्रो लुकाएर मोही पाइन्छ?
कसले रोक्यो क्या यसमा?
मोही थाप भनेपछि केमा थाप्नुहुन्छ? त्यसमा त ढुङ्ग्रो त चाहियो नि।
ढुङ्ग्रो त चाहियो।
त्यो ढुङ्ग्रो लुकाउने जमाना छैन।
हो हो।
यो 21वां सदी हो, यो पारदर्शी सदी हो, पारदर्शी जमाना हो। म भन्दैछु नि, यहाँ कुनै बात चल्दैन अहिले। अहिले प्र्याग्मेटिजम चल्छ, सोसियलिजम चल्दैन, कम्युनिजम चल्दैन, अरू कुनै इजम चल्दैन, यहाँ प्र्याग्मेटिजम चल्छ, यथार्थवाद। आज जे छ त्यही हो सत्य, भोलि के आउँछ त्यसको निर्माण गर्ने काम आजको सत्यले अनुसार तपाईँ चल्नुभयो भने भोलिको निर्माण तपाईँको हातमा छ। आजको असत्यलाई तपाईँले ठुक्राउनु भयो, त्यसमा शङ्का गर्नुभयो भने तपाईँले भोलिको भविष्य तपाईँ निर्माणै गर्न सक्नुहुन्न। यो सत्यलाई किन बुझ्दैन? यो अहिले मैले भनेको हो, यहाँ ऋषि मुनिले भनेका हजारौँ वर्षदेखि यही भनेको छ, सत्य सत्य हुन्छ, सत्यको विकल्प छैन। त्यो बुझ्नु। अहिले पनि यिनीहरूले 35 वर्ष हामीलाई बेकुफ बनाए, फेरि बेकुफ बनाउँछ भनेर अहिले 5 महिनादेखि एउटा ग्रुप लागिराखेको छ, होइन? यिनीहरू सबै नाङ्गो भइराखेको छ। एक दिन सत्य त अगाडि आउँछ नि त। त्यसको चाहिँ हामीले इन्तजार।
अनि काङ्ग्रेसलाई केले रोक्यो भने क्या त्यो भन्न?
लोभले रोक्यो, आफ्नो आकाङ्क्षाले रोक्यो, आफ्नो डरले रोक्यो। हेर्नुहोस्, धर्म भनेको चिज विश्वास हो, आस्था हो नि, आस्थालाई धर्म भन्छ नि। तर त्यो अहिले धर्म भनेको लालच र डर पैदा गरेर कहीँ विश्वास आउँछ? डर विश्वास गरेर तपाईँले चाहिँ के अरे आस जाग्छ? डरले त भगाउँछ नि त। त्यही डरको आधारले हिजो आजको धर्म चलेको छ। यो चिज एक दिन सुध्रिन्छ, त्यो दिन टाढा छैन।
तर तपाईँहरू नेपाली राजनीतिमा एउटा द्वन्द्वको बीजारोपण गर्न त खोज्दै हुनुहुन्छ, हिन्दू राज्य हिन्दु राज्य राजसंस्था भनेर होइन? किनकि यो ल्याउन त हिजो पनि आन्दोलन भयो 62 63 या 10 वर्षीय जनयुद्धको जगमा 62 63को जनआन्दोलन पछाडि धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा धेरैको बलिदानी छ, सङ्घर्ष छ, त्याग छ, त्यसमाथि कुठाराघात हुने गरिकन जसरी हिन्दू राज्य र राजसंस्थाको मुद्दालाई उठाइँदैछ, यसले त फेरि अर्को द्वन्द्वको त बीजारोपण हुने भयो नि होइन राजनीतिमा।
मैले न धर्मको कुरा उठाएको छु अघि, मैले त तिमीहरूले डर देखाउँदैछौ, डर देखाएर जनताको विश्वास तिमीहरूमाथि आउँदैन त्यो भन्दैछु नि। म त्यो व्याख्याता हो, विश्लेषक हो, जसले अहिलेसम्म मैले 3 वर्ष पहिले सभ्यताले धर्म जन्माउँछ, धर्मले सभ्यता बनाउँदैन भन्ने मान्छे म हुँ। त्यसको मलाई यहाँका ठुल्ठुला,
अनि राजा चाहियो भन्ने मान्छे त तपाईँ पनि हो नि त एउटा।
मैले राजा चाहियो भनेकै छैन, तपाईँ बुझ्नुहुन्न। राजा र राज संस्थामा जमिन आसमानको फरक होइन, होइन, होइन।
तपाईँ घुमाउरो पारामा भन्नुहुन्छ क्या, चाहेको त राजै हो नि। अनि
मैले तपाईँहरूलाई कतिपल्ट तपाईँहरूकै च्यानलमा मैले भनेको छु, जबसम्म होइन होइन, जबसम्म राजा ज्ञानेन्द्रले, अहिले उनीहरूले नै नेतृत्व गरिराखेका छन् नि, जबसम्म राजा ज्ञानेन्द्रले राज संस्थाको औचित्य बुझाउन सक्दैनन् तबसम्म राजतन्त्र आउँदैन, राजा आउँदैन।
कि त राजा चाहिँदैन यो मात्रै चाहियो भन्नु पर्यो नि त।
त्यो त म ठोकुवा भन्दैछु नि।
उहाँ प्रजातान्त्रिक भएर बस्न सक्नुभयो त भने 2061 माघ 19 को घटना तपाईँलाई थाहा छ, तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ।
को ए बाबा, तपाईँलाई म भनिदिन्छु, अस्तिको यो 3 दिनको
प्रजातान्त्रिक राजा भएर बसभन्दा बस्न नसक्ने, अनि अहिले चाहिँ फेरि चाहियो उहाँलाई।
कुरा सुन्नुहोस् न। राजालाई त्यो बस भन्ने अधिकार एउटा पार्टीलाई छैन, आफू त्यो संयममा बस्न सक्नुपर्छ। अस्तिको यो 3,
अनि देउवाले भनिसक्नु भयो नि राजा प्रजातान्त्रिक भएर बस्न सक्नु भएन।
तपाईँलाई मैले देउवाको कुरा गरेको होइन, यही 3 वर्षभित्र देउवा पनि त प्रधानमन्त्री भए नि, त्यस बेला के भनेको थियो, गोर्खाको राजाबाट मैले न्याय पाएँ भनेर। आज कुन मुखले विरोध गर्छ? हो, उनले भनेको एउटा कुरा चाहिँ के ठिक हो भनेदेखि ज्ञानेन्द्रको मूर्खताले राज संस्था गएको हो, त्यसैले राजा ठुलो होइन।
हो, अनि त्यसैलाई फेरि राजा बनाउने तपाईँ
कसले बनाउनु भनेको छ?
भनिराखेका छन् नि मान्छेहरू।
म राजा ज्ञानेन्द्रको समर्थक होइन भन्दैछु।
अनि राजा को बन्छ त्यसो भए राज संस्था आउँदै गर्दा, अब फेरि फर्किँदै गर्दा
त्यो त राज संस्था सुन्नुहोस् न, त्यसको पनि एउटा विधि छ, हाम्रो शास्त्रमै विधि छ।
को तपाईँ बन्ने कि म बन्ने कि अरू कोही? पारस बन्ने कि हृदयेन्द्र बन्ने कि एउटा त बन्नु पर्ला नि त।
फेरि तपाईँ किन यस्तो बहस गर्नुहुन्छ? नेपालको राजा, यहाँ काठमाडौँको राजा को थियो पृथ्वीनारायण शाह आउनुभन्दा पहिले? कसरी चेन्ज हो? त्यो तपाईँ हामीले चेन्ज गरेको हो। अनि तपाईँलाई जब राज संस्था कसरी गठन हुन्छ, राज संस्था कसरी सर्भाइभ गर्छ भन्ने कुरा नबुझिकन राज संस्थाको व्याख्यै गर्नु हुँदैन। अहिले जति पनि छन् यहाँ राजावादी छन्, राज संस्थावादी छैनन्। म त स्पष्ट भन्दैछु नि, मकामा राजावादी आउँछन्, मसँग भरत जङ्गमजीले फोनमा कुरा गर्नुहुन्छ, मसँग देवेन्द्र नेपालीजीले फोन गर्नुहुन्छ, मसँग के अरे खेम सेडाईजीले फोन गर्नुहुन्छ, मसँग करिब करिब प्राय एक दिन बिराएर नभए सधैँ मलाई दुर्गाले फोन गर्नुहुन्छ, तिमीहरू राजा ल्याउन खोज्दैछौ, राजाको मुखबाट राज संस्थाको औचित्य प्रमाणित गर अनि मात्रै राज संस्था आउँछ। त्यसपछि को राजा हुन्छ, ज्ञानेन्द्र हुन्छ कि के अरे ऊ हुन्छ, हृदयेन्द्र हुन्छ कि आज अरू पनि वंशमा छन् नि त, पृथ्वीनारायण शाहको वंशमा तिनीहरू पनि हकदार हो नि त। एउटा राजा
ए भनेको राजा ज्ञानेन्द्र मात्रै होइन।
होइन नि, राज संस्था विशाल चिज हो, राजा ज्ञानेन्द्र व्यक्ति हो, त्यो फरक हो। त्यो जबसम्म फरक बुझ्नुहुन्न त्यसको व्याख्या गर्ने अधिकार कसैलाई छ?
तपाईँहरू राजसंस्थाका पक्षधर नि, जस्तो तपाईँलाई एउटा प्रश्न क्या, जसरी दुर्गा प्रसाई जस्ता कम्युनिस्ट पृष्ठभूमिको स्कुलिङबाट हुर्किएकाहरूबाट यस देशमा राजसंस्था फर्किन्छ भन्ने विश्वास मान्नुहुन्छ होइन, भर पर्नुहुन्छ,
नेपालीबाट नेपालीले राज संस्था फर्काउनै सक्दैन, म ठोकुवा गर्दिनँ।
अनि कसले फर्काइदिने?
किन भन्नुहुन्छ भने उनीहरूलाई राज संस्था र राजामा फरक होइन।
भारतले? आश भरोसा भारततिरै हो फेरि।
फेरि तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ।
मलाई तपाईँले यसरी कुरा गर्दाखेरि मलाई धेरैले भारतीय दलाल भन्थे, अहिले भन्न छोडेका छन्, किनभने म यथार्थ भन्छु, यथार्थ भन्छु।
ए हो।
अघि त म नेपाली हुँ भन्ने कुरामा मैले दिएको बाटोमा त्यसै मान्छेले मलाई त सुन्दैनन् होला नि त, होइन? त्यसको पनि आधार छ। त राज संस्था र राजाको व्याख्या नगर्ने मान्छे यहाँ राज संस्थावादी बहुत कम मान्छे छन्, जो अहिले तपाईँ बाहिर देख्नुहुन्छ।
राज संस्थाका पक्षधरहरू छन् र भने नेपालमा भएको भए त आजसम्म निर्णायक ठाउँमा पुग्थ्यो नि यो आन्दोलन।
त्यो त राज संस्थाको सुन्नुहोस् न, म तपाईँलाई के भन्दैछु भने तपाईँले जब नेपालको पहिचान सनातनी सभ्यता, आस्था र संस्कृतिको आधारले बनाएर यहाँ त्यसको केन्द्र बनाउनुहुन्छ, त्यो कुनै पार्टीको नेताले गर्न सक्दैन। पार्टीले चुनेको राष्ट्रपति जो हरेक 5 वर्षमा फेरिन्छ त्यसले गर्न सक्दैन। त्यसको लागि एउटा जस्तो पोप भन्ने चाहिँ भ्याटिकनमा छ, जस्तो तपाईँको मक्का मदिना भन्ने त्यहाँ छ, के अरे साउदीमा छ, त्यस्तै एउटा संस्था चाहिन्छ जो रेगुलर होस्, जो त्यही सभ्यताको प्रोडक्ट होस्, जो त्यही सभ्यतालाई मानेर आफ्नो व्यवस्थालाई संस्थालाई बचाउन सकोस्। त्यस बेला मात्रै राज संस्थाको जरुरत छ। यहाँ तपाईँले सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउन सक्नु भएन भने यहाँ राज संस्था पनि आउँदैन त म त भन्दैछु नि। अनि तपाईँले मलाई राज संस्थावादी भन्नुहुन्छ। यो केन्द्र हुँदाखेरि तपाईँ के, म पक्का नेपाली हो, तपाईँहरू नेपाली हो कि होइन अब मलाई शङ्का लागिसक्यो।
तपाईँ के चाहिँ वादी हो क्या त्यसो भए तपाईँ? ए
म यो दुनियाँ छोड्ने बेलामा तपाईँहरू जस्तो यङ जेनेरेसनले नेपाल बुझेकै रहन्छ, त्यो दुःख लिएर म जानु नपरोस् भनेर तपाईँहरूलाई पो म सिकाउँदैछु, बुझाउँदैछु त। त्यसको डर लागिसक्यो। तपाईँहरू जुन एकोहोर,
तर तपाईँ जतिको पाएको मान्छेको एउटा राजनीति दर्शन त हुन्छ नि त भने क्या, तपाईँ त जीवनभर पोलिटिकल।
म डेमोक्रेट हो। हरेक मान्छे चाहे त्यो डिक्टेटर किन नहोस्, त्यसले पनि आफ्नो राइटको लागि जो लड्छ त्यो डेमोक्रेट हो। तर को चाहिँ डिक्टेटर हो भनेदेखि त्यही डेमोक्रेटले आफ्नो कुरा त पुरा मेरो पुरा सुनेर मात्रै भन्नुहोस् न, जो डिक्टेटरले आफ्नो राइटको लागि अरूको राइट दबाउँछ त्यसलाई डिक्टेटर भन्छ।
तर डेमोक्रेटभित्र पनि तपाईँको त विरोधाभास देख।
डेमोक्रेट त्यो हो जसले सबैको राइट्सको लागि, अधिकारको लागि हनन नगरिकन, सहयोग गरिकन अनि अगाडि बढ्छ आफ्नो, त्यसलाई डेमोक्रेट भन्छ। जस्तो तपाईँ भन्नुहोस् न, मौकामा मलाई बोल्ने रहर छैन, म आफ्नो दिनमा 5वटा 6वटा मैले इन्टरभ्यू दिए पनि मेरो च्यानलमा जम्मा 3टा हाल्छु म। हिजो आज नेपाली 2टा हाल्छु, बेलुका एउटा हिन्दी हाल्छु। तपाईँहरूको कतिजना, 4जना त तपाईँहरू मिडिया पर्सन नै मेरो अभियानमा हुनुहुन्छ नि, जोडिनु भएको छ नि त, हो कि होइन? म 4वटा यो भिडियो हाल्दिनँ, तपाईँले त्यो चिज महसुस गर्नुभएको छ, हो कि होइन? म जम्मा 2टा नेपाली हाल्छु र बेलुका एउटा हिन्दी हाल्छु। त त्यो चिज म किन गर्छु भन्नुहुन्छ भनेदेखि तपाईँहरू आउनुहुन्छ, मैले बोलिदिँदाखेरि तपाईँहरू प्रोत्साहन पाउनुहुन्छ। कतिजना मौकामा प्राय गरी नयाँ नयाँ आउँछन् जसलाई मोनिटाइज हुनु परेको छ, म तिनीहरूलाई प्रायोरिटी दिन्छु। जो तपाईँहरू जस्तो चाहिँ एउटा संस्थामा काम गरेर आफू इन्डिपेन्डेन्ट काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँ डेमोक्रेसीको भोग गर्न चाहँदै हुनुहुन्छ, त्यसलाई म समर्थन गर्छु। म ठुल्ठुला के अरे च्यानलमा गएर, टिभीमा गएर गाडी बोलाउँदाखेरि म जान्नु, त्यो तपाईँलाई थाहा छ? म इस्ट्याब्लिसलाई भर्सक म इन्टरभ्यू नै दिन्न, म तपाईँहरूलाई मद्दत गर्न खोज्दैछु।
समय दिन्न।
मेरो गुणको फाइदा तपाईँहरूले लिनुहोस्, तपाईँहरूमा अधिकार जमोस् भनेर पो तपाईँहरूलाई साथ दिएको। यसलाई भन्छन् डेमोक्रेट।
तर मैले डेमोक्रेटभित्र तपाईँको डेमोक्रेसीभित्र अलिकति विरोधाभास के देखेँ भने तपाईँ क्लियर नभन्न सक्ने, जस्तो डेमोक्रेसी भन्दै गर्दा तपाईँले लामो समयदेखि राजसंस्था हिन्दू राज्यको मुद्दा उठाउँदै आउनुभयो, तर अहिले अन्ततः जीवनको उत्तरार्धमा आएर तपाईँ सनातनीकोहरूको केन्द्र बन्नुपर्छ नेपाल भन्दै हुनुहुन्छ।
तपाईँ यी गलत हुनुहुन्छ, सुन्नुहोस् न। तपाईँ भाइ, म तपाईँको उमेरभन्दा 2.5 गुणा बेसी बेसी मेरो उमेर छ।
अघि मैले 10 वर्ष जति भयो होला यो च्यानलमा बोल्न थालेको। मलाई एउटा इन्टरभ्यू भनिदिनुहोस्, मैले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको देखाइदिनुहोस्, अनि मसँग कुरा गर्नुहोस् न। यो चिज गएर भरत जङ्गमजीलाई भन्नुहोस्, यो चिज गएर खेम सेडाईजीलाई भन्नुहोस्, यो चिज गरेर देवेन्द्र नेपालीजीलाई भन्नुहोस्, यो चिज गएर राजाबादीलाई भन्नुहोस्। म कहाँमा सबैजनाले फोन गर्छन्। अघि पनि मैले भने नि, राजाबादी आउँछन् मलाई भेट्न, यहाँ राजाका सम्झीहरू आउँछन्, अरू त टाढाको कुरा नछोड्नुहोस् न। म जहिले पनि एउटै चिज भन्छु, राजा ज्ञानेन्द्रलाई एउटा सल्लाह देऊ, जबसम्म उनले राज संस्थाको औचित्य नेपालमा प्रमाणित गर्न सक्दैनन् उनी आउँदैनन्, त्यो चाहिँ भनिदेऊ।
उनी त असफल भइसक्यो नि, 2061मै असफल भयो नि, त्यो कुरा त मान्नुहोस् न।
सुन्नुहोस् न, सफल भएको भए तपाईँ पनि सफलताको लागि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। असफल म भएको हुनाले मैले कहाँ कहाँ असफल भएँ त्यो चिज अहिलेको तपाईँ युवा वर्गलाई म त्यो मेरो अनुभव भन्दैछु, हो कि होइन? म अरू जस्तो तपाईँहरूसँग पैसा लिएर त बोल्दिनँ नि।
अहिले गगन थापा चौतर्फी घेराबन्दीमा छन् भन्दै,
रोहित भाइ, कार्ड चाहिँ छैन। अब त्यो त हिजै तपाईँलाई भनेको हो नि कार्ड लिएर आउनु भनेर। ल ठिक छ, 10 बजेपछि आउनुहोस् न त। कहाँ कार्ड हुन्छ त? तपाईँलाई कार्ड ल्याउन पनि त 1 घन्टा लाग्छ नि त। मैले यहाँ इन्टरभ्यू रोकेर तपाईँलाई फोन उठाएको। ल ल
जस्तो नि अहिले गगन थापालाई चौतर्फी घेराबन्दी भयो भन्नेहरू छन्, देउबा फर्किए लगत्तै या सत्ताधारी पार्टीबाट पनि आफ्नै पार्टीभित्र पनि सम्भवतः देउबा ढुक्क भएर फर्किएका छन् आफू वैधानिकता पाउनेमा, यसमा काहीँ न कतै जियो पोलिटिक्सले पनि भूमिका खेलेको छ भन्छन्। के भन्नुहुन्छ तपाईँ, के देखिरहनु भएको छ?
तपाईँले जुन चिज मैले देउबा आउनुभन्दा पहिले भनेको छु त्यो दोहोऱ्याएर केही मतलब छैन। तपाईँ के बुझ्नुहोस् भने यी कोही पनि पोलिटिकल नेता होइन, यी ग्रुपको गुन्डा डन हुन्।
ए अँ, डन सबै
के अरे के मनाङ्गे भन्छन्, दीपक मनाङ्गे र शेरबहादुरमा, गगनमा, ओलीमा केही फरक छैन, एउटा ग्रुपको हो।
दीपक मनाङ्गे। ए अँ,
यिनीहरूले कानुन मिचेर कानुनको आधारले भ्रष्टाचार र अपराध गर्छन्, के अरे मनाङ्गेहरूले कानुन मिचेर गर्छन्, हो कि होइन? त्यो फरक त्यति मात्रै हो। यी सबै डन हुन्। डन नभएको भए, पोलिटिसियन भएको भए नेपाल 35 वर्ष लाग्छ अझ पनि यिनीहरूले चाहिँ हामी अब गल्ती गर्दैनौँ, हामी सप्रिन्छौँ भनेर भन्दाखेरि हामीले 35 वर्ष त खेप्यौँ नि। यिनीहरू राजनीतिज्ञ भएको भए नेपाल अहिले कहाँबाट कहाँ पुगिसक्ने थियो। मैले त्यो नेपाल देखेको छु, मैले त्यो भारत देखेको छु। भारतमा खाना पुग्दैन थियो, हेर्नुहोस्, नेहरूको पालामा, शास्त्रीको पालामा खाना पुग्दैन।
अहिले पनि 30 करोड बेरोजगार छन् नि त्यहाँ।
मेरो कुरा त सुन्नुहोस्, तपाईँहरूलाई के थाहा छ? तपाईँहरू जे सुन्नुहुन्छ त्यही मात्रै भन्नुहुन्छ, जे सुन्नुहुन्छ त्यो भन्नुहुन्छ। तपाईँ फ्याक्टमा कहिलेकाहीँ सोच्नुहोस् न, त्यस बेलामा अमेरिकाको PL 480 भन्ने एउटा प्रोग्राम थियो, त्यसमा फ्री गहुँ दिन्थ्यो, फ्री गहुँ दिन्थ्यो। त्यो फ्री गहुँ नहुँदाखेरि भारत खान पाउँदैन थियो। त्यो म त्यस बेलाको म भारतमा पढ्थेँ, म त्यो त अनुभव तपाईँहरूलाई थाहै छैन। आजको भारत र त्यो भारतमा फरक छ। हामी त्यो नेपाली हो। अझ पनि तपाईँले हेर्नुभयो भने नेपाली भोकले मरेको चाहिँ एकदम कम सुन्नुहुन्छ, हाम्रो टाइममा त सुन्दै सुन्नुहुन्न थियो। अनिकालले मरेको पनि नेपालको इतिहास छैन। हेर्नुहोस्, किन भनेदेखि हामी कहाँमा यत्रो अन्न हुन्थ्यो त्यस बेलामा कि हामी बेचेर भ्याउने थिएनौँ, कि मार्केटै थिएन त हामी त गरिबमा बाँड्थ्यौँ नि। म त्यो जब मन धान बेचेको छ, 3 रुपियाँ मन धान। हेर्नुहोस्, हामी कहाँमा केही नभए पनि झन्डै झन्डै 70-80 हजार मन धान हुन्थ्यो हाम्रो परिवारमा। के गर्थ्यौँ हामी? किन्ने मान्छे हुँदैन थियो। हाम्रो बाउ बाजेको पालामा 4 आना 8 आना मन बेच्थ्यो। हेर्नुहोस्, अनि कोही पनि मर्दैन। नेपालमा भोके मरेको सुन्नु आएको छ, भारतमा सुन्नुहुन्छ, अमेरिकामा सुन्नुहुन्छ, नेपालमा सुन्नुहुन्छ। यो नेपाललाई बनायो कसले यस्तो? पञ्चायत टाइममा पनि थिएन। जबदेखि बहुदल आयो, जबदेखि प्रजातन्त्रको नाममा, जनताको हकको नाममा नेताहरूले लुट्न थाले, त्यसदेखि हामी तल लागेको हो नि। हाम्रो आफ्नो नैतिकता बिर्स्यौँ। नेता भन्ने चिज के हो त्यो गिर्जाले बिर्सिनु भयो। तपाईँ अरू टाढा किन जानुहुन्छ? बिपीको साक्ष्य कान्छो भाइ हो गिर्जा, होइन?
गिरिजा
कङ्ग्रेस कोइराला फ्यामिलीलाई जति म चिन्छु तपाईँ पक्कै चिन्नुहुन्न, तपाईँ त जन्मिनु नै भएको थिएन, हो कि होइन?
राज संस्था फालिदिएकोमा पिर छ नि होइन तपाईँहरूलाई गिरिजाहरूले?
कसलाई? तपाईँ बडा गजब कुरा गर्नुहुन्छ यार। म त्यो मान्छे हुँ जब गिर्जाले टिकट दिँदाखेरि चुनाव नलड्ने मान्छे हुँ, हो कि? त्यसमा मेरो पनि दोष छ त, म भन्दैछु त, यिनीहरूलाई लुट्न दिनेमा मेरो पनि दोष छ। किनभने मैले यिनीहरूले गर्लान् गर्लान्, आखिर त्यत्रो त्याग गरेको छ, त्यत्रो के अरे आन्दोलन गरेर आएका हुन्, जनताको पिरमार्का बुझेका छन्। तपाईँले कोइराला फ्यामिली देख्नु भएकै छैन। कोइराला फ्यामिली चन्दामा चल्थ्यो, चन्दामा चल्थ्यो। म त ती कङ्ग्रेसीहरूसँग म सम्पर्क भएको मान्छे, न काङ्ग्रेस काङ्ग्रेस जस्तो र न पार्टीका त्यस बेलाका कार्यकर्ता।
काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन समग्रमा भन्नुपर्दा।
म त नेपालको पहिलेको राजनीतिको केन्द्र भनेको बनारस हो।
समग्रमा आजको वर्तमान काङ्ग्रेस बीपीको विचार आदर्श सिद्धान्तबाट च्युत भयो, विचलित भयो होइन?
सुन्नुहोस् न, कोही पनि पोलिटिसियन छैन,
काङ्ग्रेसमा छैनन्, गगन पनि होइनन्।
न गगन हो, न के अरे अहिलेको शेरबहादुर हो, न अहिले जुन जम्मा
तर सबैलाई गगनदेखि डर किन छ?
कसैलाई डर छैन, कसैलाई डर छैन।
किन घेराबन्दीमा राखे गगनलाई सबैले?
मलाई डर छैन, मलाई डर छैन। तपाईँलाई मैले कतिपल्ट भने, फेरि दोहोऱ्याउनु, मलाई अस्तिको फागुन होइन, फागुन 21 गतेको चुनाव होइन, फागुन 21 गतेको चुनावमा गगनलाई भोट मागिदिनु भनेर पैसा लिएर लिन आउँदाखेरि म माग्दिनँ भन्ने मान्छे म हो।
अनि तपाईँलाई त हुने कुरै भएन, तपाईँ हामीलाई त के हुनु र? माग्नु भएन तपाईँले, माग्नु भएन।
मैले पैसा लिइनँ भनेपछि कुरा बुझ्नुहोस् न।
ओके, अन्तमा अब संवादको अन्तिमतिर छौँ हामी। अन्तमा चाहिँ सरकारले ग्यास पनि दिन सकेन नागरिकलाई होइन? विगतको 35 वर्षको त्यो वितृष्णालाई, त्यो निराशालाई आशामा परिणत गर्छौँ भनेर आएको बालेन नेतृत्वको सरकारले आधारभूत बिहान बेलुका खाना खानका लागि ग्यास समेत नागरिकलाई दिन सकेन। ग्यास वितरणका नाममा तमासा देखाइराखेको छ। ग्यास फलानो फलानो ठाउँमा वितरण गर्छौँ भनेर भन्ने, तर त्यहाँ जाँदा चाहिँ बेलुका रित्वात घर फर्काइदिने, आधी मान्छेलाई मात्रै पाउने परिस्थिति छ। समग्रमा चाहिँ अन्तमा तपाईँ यो सरकार विशेष गरी चारवटा कुरामा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने सवालमा, उल्लेखित संविधानको या कार्यान्वयन, संविधानको कानुनको कार्यान्वयन गर्ने सवालमा, या जनजीविकाका सवालमा, या सुशासनका सवालमा सरकार असफल कि सफल कि आंशिक सफल, के भन्नुहुन्छ?
हेर्नुहोस्, हामीले युवाहरूलाई दिएको हो, हस्तान्तरण गरेको, त्यसमा मेरो पनि समर्थन छ नि त है। मेरो भन्नाले म एक्लै होइन, म मेरा सुन्ने मान्छेहरूले भोट हालेका होइन।
भोट चाहिँ हाल्नु भएन अनि तपाईँले
म त किनभने यो व्यवस्थामा म विश्वासै गर्दिनँ, जुन व्यवस्थामा विश्वास गर्दिनँ
काङ्ग्रेसलाई चाहिँ भोट हाल्ने अलि अगाडिसम्म, अनि तपाईँ
होइन। मैले काङ्ग्रेसलाई भोट हाल्न छोडेको धेरै पनि भएको छ, हेर्नुहोस् अघि। त्यस कारणले यस्तो कुरामा नजानुहोस्। कुरा के हो भन्नुहुन्छ भने, जब हामीले तपाईँहरूलाई यङ जेनेरेसनलाई ह्यान्डओभर गरेको, तपाईँहरूले यी 182 जो जितेर आए, तपाईँले 275को नाम दिएको थियो नि, हामी त कसैलाई पनि चिन्दैन थियौँ। ती 52 लाखले कसैलाई चिनेको थियो? कसको विश्वासले? तपाईँहरू यङ जेनेरेसन जसले भदौ 24 गतेको परिवर्तन ल्याए, त्यसको विश्वासमा तपाईँहरूले सही मान्छे चुन्नु भएको रहेछ भनेर भोट दिएको। अब यो सरकारले ग्यास दिन सकेन, महँगी कन्ट्रोल गर्न सकेन, मिटर ब्याजसँग एग्रिमेन्ट गर्दा गर्दै गरिसकेपछि मेरो कुरा त सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्, त्यति गरिसकेपछि पनि पीडितले आत्मदाह गर्छ, लघु के अरे
लघुवित्त पीडितहरू उहाँ मानव अधिकार आयोगको कार्यालय अगाडि छन्। लघुवित्त पीडितहरू
लघुवित्त भयो, सहकारीको पैसा दिन सक्दैन, हामीले बाटो देखाउँदा देखाउँदै पुरानो निर्माण व्यवसायको पैसा दिन सक्दैन, ऋणी धरौटी राखेर धितो राखेर पैसा लिएको को चाहिँ घरको पानी र बिजुली काट्छ, जसले फ्री बिजुली, फ्री एजुकेसन, फ्री हेल्थ दिन्छु भनेर भोट माग्यो, त्यसैले त्यसैमा ट्याक्स लगाउँछ। त्यो तपाईँहरूले आफूलाई थप्पड हान्नुहोस् न, कस्तो मान्छे चुनेर पठाएको, हाम्रो दोष हो। पहिलेको दोष हामी लिन तयार छौँ, म लिन तयार छु। तर यो पाँच महिनाको जुन परिवर्तनको तपाईँहरूलाई 2/3 दिएको हो नि त, तपाईँहरूलाई दुईतिरको सरकार हुनलाई दिएको हो, 2/3 शक्ति।
सङ्ख्याको मात्रै 2/3 भयो क्या, काम चाहिँ जिरो।
त्यो गल्ती कसको? अब गल्ती तपाईँहरूको, तपाईँहरू यङ जेनेरेसनको हो, तपाईँहरूको क्यान्डिडेट हो नि। मेरो क्यान्डिडेट रवि र बालेन होइन, म कति भन्नु, तपाईँहरू असफल हुनुभयो, यो जेनेरेसन असफल भएको छ।
भनेपछि सरकार असफल भयो तपाईँको निष्कर्ष होइन?
तपाईँहरूले
युथ जेनेरेसन असफल, सरकार चलाउन सकेन भन्ने भयो।
कोर्स कन्ट्रोल गर्नु भएन, त्यो मैले भन्नै पर्दैन, तपाईँहरू नै कराइराख्नु भएको छ।
हो।
तपाईँहरूले आकाशमा मुख गरेर थुक्नुभयो भने तपाईँकै मुखमा आउँछ नि,
तर विगतमा जनताका पक्षमा काम गर्न नसक्नेहरू सबै बढारिएका छन्, जनताबाट तिरस्कृत भएका छन्, लखेटिएका छन्। अब त्यही हालत हुन्छ रासोपाको। अनि
तपाईँहरूको त्यो हालत हुँदैछ। त्यस कारणले तपाईँहरूलाई मैले के भन्दैछु, कुरा त सुन्नुहोस्।
यो धेरै टिक्दैन त्यसो भए।
अब यो टिकाउने हो, तपाईँहरूमाथि विश्वास गराउने हो भने 178 जना, 4 जना बाहेक जो नाम दोहोऱ्याउँदैन, ती बाहेक 178 जनालाई तपाईँहरूले बसाल्नुपर्छ। तिमीहरू अब पुरानो नेतृत्व फ्याल, नेतृत्व चेन्ज गर, तिमीहरू अब अगाडि बढ, तिमीहरू रविको दास र लास नबन, बालेनको लास र दास नबन, तिमीहरू आफूमध्ये आफ्नो विवेक प्रयोग गरेर एउटा नेतृत्व ल्याऊ, होइन भने तिमीहरू सिद्ध्यौ भनेर त्यो अभियान तपाईँहरू जस्तो यङ मिडिया पर्सनले किन उठाउँदैन? हामी बुढोलाई गाली गर्नुहोस्, उठाएको भए हामी बुढोलाई किन गाली गर्नुहुन्छ?
हामी त उठाइरहेका छौँ नि
गएर बालेनलाई गाली गर्नुहोस् न, हिम्मत छ भने।
होइन? त्यसो भए प्रधानमन्त्री तत्काल फेरिएन भने 2/3 यो बहुमत के अरे जनमत चाहिँ कोल्याप्स हुन सक्छ होइन निकट भविष्यमा रासोपाको
त्यो यो 2/3 सरकार दुईतिरको सरकार छ। अब योभन्दा कति भन्नु तपाईँहरूलाई, अझ तपाईँहरूलाई पनि रटाउनु पर्ने मैले।
दुईतिरको, 2/3को दुईतिरको भनेपछि सक्यो होइन?
अनि
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो।
सिद्धियो।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।